केटा अझै पनि मैले भनिरहेको छु, युनाइटेडले जिते पनि अझै पनि म्यान्चेस्टर सिटीले लिग जित्ने सपना अझै पनि अधुरो छैन केटा हो, जित्न अझै पनि सक्छ। किनकि आज फेरि आर्सनलले सिटीले पोइन्ट ड्रप गर्यो 3 पोइन्ट, फेरि आर्सनलले पनि ल तिमीहरूले 3 पोइन्ट ड्रप गर्दै हामीले पनि ड्रप गरिदिन्छ भनेर 2 पोइन्ट चाहिँ ड्रप गरिदिएको छ होइन आर्सनलले नर्थिङहाम फरेस्टको होममा गएर। अब अहिले करेन्टली 7 पोइन्टको लिड छ, लिइरहेछ आर्सनलले। 3टा गेमको मात्र कमाल हो केटा हो गेम चेन्ज हुनलाई। हुन त सिटीले पनि लास्ट धेरै राम्रो त खेलिरहेको छैन, त्यही पनि अझै पनि मेरो आश चाहिँ मरेको छैन केटा हो, सिटीले प्रिमियर लिग उठाउने अझै पनि आश चाहिँ मरेको छैन। अनि बरु एस्टन भिल्लाले अब जित्यो भने चाहिँ केटा हो होइन कति 3 पोइन्टको मात्रै डिफ्रेन्स हुनेछ, तर पनि I am pretty confident अझै पनि सिटीको चान्स छ केटा हो, छ अझै पनि छ भन्छु म। तपाईँहरूलाई के लाग्छ प्लिज do comment. आर्सनलको र नर्थिङहाम फरेस्टको गेमको कुरा गर्नुपर्दा नर्थिङहाम फरेस्टको त एउटा पनि सर्ट अन टार्गेट थिएन, 58 मिनटसम्म पनि आर्सनलको पनि एउटा पनि सर्ट अन टार्गेट थिएन। बुकायो साका पछि अलिकति चान्सहरू क्रिएट त गरेको थियो तर स्कोर गर्न सकेन अनफर्चुनेटली, अनि 2 पोइन्ट लुज गर्न पुगे। इन्ट्रेस्टिङ भइरहेको छ केटा हो, सिटीले पोइन्ट ड्रप गरिदिन्छ, यता आर्सनलले पनि पोइन्ट ड्रप गरिदिन्छ। सो यही नै हो केटा हो प्रिमियर लिग भनेको। अनि भोलि भेटौँला बार्सा गेममा, अहिलेको लागि चाहिँ गुड बाई।